पनि अब छोरीलाई समाजले कस्तो नजरले हेर्छ, कुन प्रकारले गयो, त्यो चाहिँ अब दामी।
हजुर। हजुर।
सिक्किममै बनेको फिल्म रहेछ। हामीले नै एकदम हेर्नु पाउँछौँ यसरी है बेला बेला। र
सोसाइटीलाई छोरा नहुनुको पिर चाहिँ, छोरा नभएको घर चाहिँ कति प्रेसरमा हुन्छ है।
It was really nice. The cinematography, the directions, everything was really smooth.
पदम दाजु।
हजुर बहिनी।
मेरो प्रमिस थाहा छ होला नि है?
के पो?
तर सबैभन्दा धेरै आमा, म तपाईँलाई सम्झिनेछु। आशा छ तपाईँले पनि मलाई सम्झिनुहुनेछ। माया, विष्णु।
फिल्म एकदम राम्रो लाग्यो।
हजुर।
सिक्किममै बनेको फिल्म रहेछ। हामीले नै एकदम हेर्नु पाउँछौँ यसरी है बेला बेला। र यो फिल्म एकदमै अब यसमा चाहिँ फ्यामिलीले हेर्ने खालको है, तपाईँको एकदम पोजिटिभ कुराहरू यसमा राम्रो ज्ञानको कुराहरू देखिँदो रहेछ। र यसरी अब यो फिल्महरू हेरेर पनि हामीलाई कति कुरा हामीलाई मोटिभेट हुँदो रहेछ है। फ्यामिली कस्तो हुनुपर्ने, फ्यामिलीको बारेमा एकदमै दामी खालको लाग्यो।
स्पेसली हामी चाहिँ नि नेपाली मुभी चाहिँ हामी सबै हेर्थ्यौँ। यो चाहिँ मैले आएको भनेको चाहिँ सिक्किमको हुनुहुन्छ भनेर है, सिक्किमकै प्रड्युसर, सिक्किमकै एक्टरहरू हुनुहुन्छ भनेर चाहिँ हेर्नु आएको। यसमा हेर्नु पर्दाखेरि चाहिँ अब सोसाइटीलाई छोरा नहुनुको पिर चाहिँ, छोरा नभएको घर चाहिँ कति प्रेसरमा हुन्छ है। स्पेसली आमालाई चाहिँ कति दुःख हुन्छ छोरा छैन भने घरमा है, सोसाइटीको प्रेसर, यो सबै भएको चाहिँ अलिक त्यो स्टोरी छ।
हजुर। हजुर। र
एउटा सोसाइटीको उयसमा हेऱ्यो भने त है, मुभी नै हेर्नुपर्दा अब त्यो थ्रिलिङ यस्तो त छैन, तर स्टोरी रियल के भन्छ, रियल सोसाइटीको बेसमा हेर्नु हो भने चाहिँ एब्सोल्युटली it's worth.
कस्तो लाग्यो?
यो फिल्म एक्चुली हामी पर्खिरहेको थियौँ यो फिल्मको लागि। So we were really excited.
हजुर।
अन्त आज हेर्दाखेरि चाहिँ it was really good, the cinematography.
पर्खाइ कस्तो थियो? जुन तपाईँले एक्सपेक्ट गरेर पर्खिनु थियो त्यो हिट गर्यो तपाईँको?
Yes, definitely. It was really nice. The cinematography, the directions, everything was really smooth. अब हामीलाई सिक्किममै बसेर सिक्किममै सुट भएको हेर्नु पाउँदाखेरि है, it was really really.
भर्खरै हामी चाहिँ film Chef of the Mabu, directed by the independent film maker Triveni राईको, जो सिक्किमकै निर्माता हुनुहुन्छ र उहाँको चाहिँ हामीले फिल्म हेरेर निस्किसकेको छौँ। र हामी चाहिँ सधैँ फिल्म हेर्छौँ र after film we discuss on this topic होइन, एभ्री फिल्ममा। र बाबु, आज चाहिँ फिल्म कस्तो थियो? आज चाहिँ हामी सधैँ अरू फिल्म हेर्थ्यौँ होइन, प्रायः जस्तो हामी नेपाली र हिन्दी हेर्न आउँछौँ र आज चाहिँ सिक्किममै बनिएको फिल्म हेर्दैछौँ। कस्तो लाग्यो तपाईँलाई?
ग्रेट। अब यतिको अब होम प्रडक्सन भनौँ न एउटा होइन, यतिको स्टोरी लाइन मन पर्यो, दामी ओभरअल।
हजुर।
यस्तो स्टोरी पनि हुन्छ, त्यो डेप्थ क्या हो, त्यो जुन स्टोरीको डेप्थ जुन थियो नि, त्यो चाहिँ दामी लाग्यो।
हजुर।
त्यो फिल क्या हो, छोरी छोरी मात्रै हुँदा घरमा कस्तो प्रकारको एउटा उयो हुन्छ नि, त्यो चाहिँ दामी लाग्यो।
हजुर।
त्यो चाहिँ मैले फिल गरेँ। अब जसले स्टोरी उयो गर्नुभएको छ उसले त अब कुन उसले लेखेको हो त्यो चाहिँ त्यति उयो भएन, तर मलाई जुन लागेको चाहिँ त्यही हो।
अभियसली फिल गर्यो।
अब छोरी छोरी मात्रै हुँदा जुन प्रकारको एउटा माहौल भयो त्यहाँनिर, त्यो चाहिँ मैले फिल गरेँ क्या, how they handle the situation अब हुन्छ नि क्या, त्यो चाहिँ दामी थियो।
सायद यो फिल्म चाहिँ एक्ज्याक्ट उहाँलाई नै हेरेर बनाएको जस्तो छ, किनभने चाहिँ उहाँको चाहिँ छोरी छोरी मात्रै छ घरमा, टु डटर्स।
ए हो, मेबी।
अन्त उहाँले चाहिँ सायद कल्पना गर्नुभयो होला है।
मेरो पनि दुइटै छोरी हो इनफ्याक्ट,
हजुर, उहाँको पनि दुइटै इनफ्याक्ट छोरी छ, छोरी छोरी त्यहाँ छोरा भए आरामले त्यो सिलिन्डर बोकेर लगिसकिहाल्ने थियो, तर छोरी।
लगिरहेको हो नि। हो, त्यो चाहिँ अर्को पार्ट। छोरा भएर पनि there is no use of उयो नि अब होइन।
हजुर।
अब त्यत्रो आमालाई होइन त्यो यसमा छोडिराखेर लास्टमा अल्टिमेटली छोरी थियो, तर पनि अब छोरीलाई समाजले कस्तो नजरले हेर्छ, कुन प्रकारले गयो, त्यो चाहिँ अब दामी पोर्ट्रेट भनौँ।
हजुर। यसमा चाहिँ सिनेमाटोग्राफी पनि दामी छ होइन, र बेसी म्युजिक ड्याङड्याङ डुङडुङहरू पनि छैन, कम बजेटमा यो फिल्म बनिएको हो।
दामी दामी। छैन।
र दिदीले, हाम्रो डाइरेक्टर म्याडमले भनिरहनु भएको थियो होइन प्रेस कन्फरेन्सतिर, उहाँले चाहिँ एकदम दुःख गरेर उहाँले 1-2 रुपियाँ कमाएको पैसा प्लस आमाको रिटायरमेन्टको पैसाले चाहिँ यो फिल्म बनाएको भन्नुहुँदै थियो होइन। र पनि पुगेन, अलिकति सिक्किम गभर्मेन्टबाट पनि हेल्प आएर चाहिँ यो फिल्म कम्प्लिट भयो भन्नुहुँदै थियो होइन। र अरू हजुर, प्लिज कन्टिन्यू।
तर होइन, बजेट मात्रै होइन, स्टोरी दामी छ भने अब त्यही भएर त इन्टरनेसनल लेभलमा पनि छोयो होइन त।
Story telling is also nice. हजुर।
अन्त त्यो चाहिँ झन् अब चाहिँ अब जस्तै अब यो त क्याप्सन त्यो सबटाइटल लगाएर हेर्नेको उनीहरूले होइन, यसलाई चाहिँ डाइरेक्ट झन् उनीहरूकै ल्याङ्ग्वेजमा उनीहरूले अब बुझ्नु पाएको भए झन् कस्तो उयो हुन्छ होइन झन्।
हजुर। हजुर। यो त सब टाइटलले त्यति अब इङ्ग्लिसमा मात्रै अलिअलि छुन्छ होइन, तर आफ्नो मातृ भाषाले चाहिँ बुझ्दाखेरि चाहिँ अलिकति अझै सेन्स ल्याउँछ।
अब झन् दामी हुन्छ।
हजुर, यसलाई डबिङ गरेर चाहिँ अरू ल्याङ्ग्वेजमा पनि बनायो भने चाहिँ राम्रो।
दामी दामी। अब यो त बिगिनिङ मात्रै होला सिक्किममा, अब अझै योभन्दा अझै होइन अब मान्छेले उयो गर्दै जान्छ होला।
हजुर। हजुर।
ए अब यो त स्टार्टिङ हो नि भनौँ न अब है।
हजुर।
तर दामी the
हजुर, film चाहिँ एकदम राम्रो छ। जुन 16वटा जस्तो एवार्ड यो फिल्मले जित्नु भएको छ इन्टरनेसनल फिल्म फेस्टिभलमा होइन।
के हो, मलाई चाहिँ थाहा छैन तर
हजुर, अल टुगेदर 15 भयो।
इन्टरनेसनल उयसमा चाहिँ हो भनेर चाहिँ थाहा थियो, तर not like अब 16वटा त्यस्तो चाहिँ डिटेलमा थाहा थिएन।
हजुर। हजुर, तर यो एवार्ड जितेको जुन प्रतीक्षा थियो नि यो एवार्ड ल्याउनुमा, यो प्रतीक्षाले तपाईँको त्यो टार्गेट हिट गर्यो आज?
अभियसली अन्त ए मोर देन that अब, किनभने मैले अघि भनिहालेँ नि, जुन त्यो स्टोरीले उयो गर्नु खोजेको थियो, मलाई चाहिँ हिट भयो क्या त्यो।
हजुर। हजुर।
दामी। अब त्यो लामो 4 घन्टाको मुभी होइन फेरि क्या, मजाको ठिकै उयसमा टाइममा टक्कै।
हजुर, टक्कै फिनिसिङ होइन, बेसी ड्याङ ड्याङ पनि छैन, कम बजेटमा म्युजिक ब्याकग्राउन्ड सफ्टली भइरहेको।
दामी। छैन।
अझै सिनेमाटोग्राफीहरू है सिक्किममा पनि अब त्यो आसाम लिन्जे प्रायः जस्तो सुट भएको छ आसाम लिन्जेतिर।
त्यो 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 एउटै मात्रै गीत छ, the only song is that के कुकु के थियो,
हजुर। कुकु सङ कुकु।
दामी थियो त्यो पनि।
हजुर, र यसमा सबैभन्दा बेसी क्यारेक्टर तपाईँलाई कसको मन पर्यो? बोजू was also fine. All character चाहिँ रियलिस्टिकै थियो होइन, र त्यो एकदमै मजा आयो।
रियलिस्टिक थियो। अब विष्णुको जुन चाहिँ क्यारेक्टर थियो, त्यो चाहिँ अब त्यसलाई चाहिँ मैले फिल गरेँ।
हजुर।
The way C अब हुन्छ नि ह्यान्डल त्यो थिङ्स, अब दिल्लीमा गएर काम गरेर आयो, त्यहाँदेखि यताको हाम्रो सोसाइटीमा अब कोप हुनु उसलाई साह्रो पऱ्यो होइन।
हजुर। त्यहाँदेखि लास्टमा रुरल एरियामा सोसाइटीमा बस्नु बस्नुमा। हजुर।
तर पनि आमाको सेक्रिफाइस जुन चाहिँ थियो लास्टमा, you go ahead होइन, यस्तो हुन्छ उस्तो हुन्छ, समाजले त हुनु पनि के के भन्छ भन्छ नि, गरे पनि गरेन, गरेन भने पनि गर्थ्यो, अलवेज त्यो समाजको छँदैछ।
हजुर। हजुर।
तर आफूले जे आफ्नो उयो छ त्यो चाहिँ गर्नु पऱ्यो, तर अब नराम्रो काम चाहिँ होइन फेरि है।
हजुर। हजुर, अब जसले यो फिल्म हेर्नु भएको छैन होइन, I request you all to.
definitely definitely Being अब सिक्किमको भएर यो फिल्म हेरेन भने चाहिँ भएन, अब आफ्नो लोकल उयसलाई सपोर्ट गर्नु पऱ्यो नि त होइन।
हजुर।
त्यो त फर्स्ट प्रायोरिटी भयो, त्यो छँदैछ, तर पनि apart from that story is too good है।
भयो।
अब कतिलाई उयो गर्नु सक्छ, त्यो आफ्नो आफ्नो टेस्ट हुन्छ, तर एज पर my test र उयो चाहिँ टु गुड, सिक्किमकै एउटा प्रडक्सन भनौँ न।
हजुर, सिक्किम is bless एउटा त नेचुरल ब्युटीले पनि होइन, त्यसमा चरा यसमा रिलेट गर्दै थियो चराचुरुङ्गीहरूको खोला, the flowing खोलाहरूको सङहरू होइन, lot of story telling र अब चाहिँ एकदमै राम्रो फिल्म थियो, we enjoyed it.
दामी। सङ होइन।
र आउने दिनमा पनि तपाईँहरूलाई धेरै शुभकामना छ, यस्तो फिल्महरू अझै राम्रो लाओस्। र सायद यो सिक्किमको फर्स्ट फिल्म होला जो इन्डिया एज वेल एज नेपालमा लाग्दैछ यो सेप अफ the momo.
आज तिमीलाई नि केही कुरा भन्न मन लाग्यो लाग्यो।